केटाकेटीको त लामै कुरा भयो त।
गर्न दिनु न हजुर, जिन्दगीको सवाल छ, एकछिन गफ गरोस्।
सक्यो त तिमीहरूको गफ? बिहे गर्ने भयौ त?
अँ, गर्ने भयौँ। हामीले त बाँचुन्जेलसम्म एकअर्कालाई सुख दुःखमा साथ दिने भनेर बाचा कसमै खाइसक्यौँ।
ए, कसमै पो खाइसक्यौ? यिनीहरूले एक आपसमा मन परापर गरे जस्तो छ। हजुरहरूको केही भनाइ छ भने राख्दा हुन्छ हजुर।
अब म त दाइजो दिन सक्दिनँ हजुर। हजुरहरूलाई दाइजै चाहिने हो भने चाहिँ अन्तै कन्या खोज्नुहोस्। सानैमा बाउकी टुहुरी भएकी छोरीलाई जेला मजदुरी गरेर हुर्काएर यत्रो पारेकी हुँ। म त छोरी बाहेक त केही दिन सक्दिनँ हजुर।
दाइजोको कुरा नगर्नुहोस् न हजुर। हामीलाई कहाँ दाइजो चाहिएको हो र? हामीलाई त घर गोठको काममा हात बढाउने सुशील बुहारी चाहिएको हो। दाइजोको सम्पत्ति कतिन्जेल पुग्छ र हजुर? सम्पत्ति चाहियो भनेदेखि दुईजनै परिपक्व छन्, कमाइहाल्छन्। हामीले दाइजो माग्नु त परै जाओस्, हजुरले दिनुभयो भने पनि हामी लिँदैनौँ। के कसो हजुर? ओइ, दाइजोको लागि माइतीलाई फोन गरिस्? ल, फोन गरेर माइतीमा दाइजो माग्न छोडेर रुँदै पल्टेकी छेस्। हेर, मेरो अगाडि जति रोए पनि मलाई केही पनि फरक पर्दैन, तर तेरो बुढा र मेरो बुढाको अगाडि यो आँसु देखाइस् भने म तेरो यही समाधि बनाइदिन्छु। छिटो फोन गर, तेरी आमालाई दाइजो माग। सुनिनस्? कान खोप्नु पर्छ तेरो।
तपाईँले बिहे गर्दा त दाइजो चाहिँदैन भन्नुभएको होइन?
हो, त्यतिखेर मलाई बुहारी चाहिएको थियो, दाइजो होइन। जतिखेर जुन कुराको आवश्यक पर्छ नि त्यतिखेर त्यही कुरा मागिन्छ, बुझेस्? आज मलाई बुहारी होइन दाइजो चाहिएको छ, दाइजो। त्यही भएर छिटो भन्दा छिटो तेरी आमालाई दाइजो माग।
परिपक्व छन्, सम्पत्ति चाहिए कमाउँछन् भन्नुहुन्थ्यो। म तपाईँलाई कमाएर सम्पत्ति दिन्छु, मागेर दाइजो होइन आमा।
के रे, के रे, मलाई कमाएर सम्पत्ति दिने तैँले? त अङ्गुठा छाप कालो अक्षर भैँसी बराबरकोलाई कसले जागिर दिन्छ? हँ? सुन, होसियार बन्न नखोज। मलाई छिट्टै धनी बन्न मन छ, बुझिस् कि बुझिनस्? 2-4 दिनभित्रमा दाइजो ठिक पारिनिस् भने म तेरो कल बन्छु, कल बन्छु, बुझिस् तैँले? के बुझिस्? के बुझिनस्?
हे तेरिका चन्द्रु, म आउँछु के? यो दयाराम आफ्नो वचनमा पक्का छ। ल आउँछु भनेपछि आउँछु। ल ल ल म आउँछु, त कुनै कुराको पनि तनाव नले। ल अहिले म फोन राखेँ। ए दयारानी कता गइछिन्?
के हो तिमीलाई? आराम गर, आराम। हजुर आए आए। ए हजुर पो आउनुहुन्छ, कहाँ जानुभएको थियो?
बस त।
ए हस्, भन्नुहोस् न किन बोलाउनु भएको?
के गर्दै थियौ भित्र?
ए बुहारीलाई अलिक सन्चो छैन, त्यही भएर पानी तताएर दिँदै थिएँ।
हेर न, माथि चन्द्रुकोमा सत्यनारायणको पूजा छ अरे, अघि फोन गरेको थियो। मलाई पूजा सामग्री तयार पारिदेऊ, जानु पर्यो।
भइहाल्छ, म तयार गरिदिइहाल्छु नि।
एकछिन पख त, दलु आउँदैछ। दलु गयो भने मलाई आनन्द हुन्थ्यो। यो बुढेसकालमा तल माथि गर्न एकदम गाह्रो हुन्छ। त्यसलाई भनी हेरौँ न एकपटक। दलु आइज त, सुन्न, माथि चन्द्र अङ्कलकोमा सत्यनारायणको पूजा रहेछ, तँ जान बाबु।
ए बा, त्यस्तो पूजा सुजामा जान मलाई झ्याउ लाग्छ के, तपाईँ आफै जानुहोस्, म जाँदिनँ।
के भन्ने आजभोलिका केटाकेटी।
हजुर आफै जानु न त, अब आजकलका केटाकेटी यस्तै हुन्, धर्म कर्ममा पटक्कै विश्वास गर्दैनन्।
ल ल ल, तिमी सामान तयार पारिदेऊ, मै जाम्ला है।
हस् हस्।
ल के गर्ने आजभोलिका केटाकेटी मान्दैन। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेको यस्तै। पूजा आजा भन्दा पनि मान्दैन।
सानो, के भयो तिमीलाई? किन रोएकी? किन रोएकी सुनिनौ?
तपाईँकी आमाले
हेर, मेरो अगाडि जति रोए पनि मलाई केही पनि फरक पर्दैन, तर तेरो बुढा र मेरो बुढाको अगाडि यो आँसु देखाइस् भने म तेरो यही समाधि बनाइदिन्छु।
मेरी आमाले के सानो?
उहाँको माइती गाउँमा एकजनाले दाइजो चाहिँदैन भनेर बिहे गराइदिएको रे। अहिले आएर बुहारीलाई सासूले दिनरात दाइजो चाहियो भनेर टेन्सन दिइरहन्छ रे। त्यही कुरा आमाले मलाई सुनाउनु भयो। त्यसपछि मलाई एकदमै पीडा भयो। त्यही भएर म यहाँ आएर रोएर बसेकी।
तिमी पिर नगर सानो, त्यस्तो समस्या तिमी माथि कहिले पनि आइलाग्दैन। मेरा बाबुआमा कम त ज्ञानी हुनुहुन्छ।
हजुरको बाउ भन्दा नि हजुरकी आमा झन् निकै ज्ञानी हुनुहुन्छ। उहाँ जतिकी सासू पाउने त म एकदमै भाग्यमानी हो।
ए सानो पनि के यो फोकटका कुरा सुनेर आफ्नो आँसु खेर फालेको भने? हाम्रै आमाले के सुनाउँछिन् के सुनाउँछिन्, हावादारी कुरो। बरु जामिन घाँस काट्न, भरे गाई बस्तु भोकै बस्छन्। हिँड जाऊ, आऊ।
डोको नाप्नु कता छ?
त्यहाँ गोठमा छ क्या, हिँड्नु।
ए ल जानु। अब आज दुईजना गएर दुई डोको घाँस ल्यायो भने त भोलि बिहानसम्म तिमीलाई आनन्द।
अँ
ए बाबु छोरा ललु, पर्खी बाबु पर्खी, कहाँ घाँस काट्ने ठिक परेको त चाहिँ जानलाई लु भए पर्दैन। यहाँ सुन्न, त केटा मान्छेले घाँस काट्न गएको सुहाउँदैन क्या। आइमेले गर्ने काम आइमेले गरेको सुहाउँछ क्या छोरा। आफूलाई चाहिँ एकछिन बुहारी देखिन भने कति तनाव हुन्छ, आँखाबाट ओझल भइन् भने म त के गरौँ कसो गरौँ हुन्छ। यो भने पछि पछि दौडेछ घाँस काट्नलाई बुहारीसँग। बुहारी आऊ, आउनु छिटो आऊ, आऊ बा आऊ,
सानो आमाले पनि यति धेरै माया गर्नुहुन्छ, जाऊ न त, तिमी र म फेरि कुनै दिन टाइम मिलाएर जाउँला। ल जाऊ जाऊ, ल राम्रोसँग आउँछ, जा ल।
हस्।
छिटो मुन्तिर भने फेरि मलाई पो सर्पले फिजी फुला जस्तै फुला रहेछ। छिटो आइज न। ल बोक न डोको, दुईटै बोक। जसरी मैले तेरो बुढो र मेरो बुढोको अगाडि तँलाई माया गरेको जस्तो नाटक गर्छु नि, हो त्यसै गरी तैँले पनि मेरो बुढो र तेरो बुढोको अगाडि मलाई माया गरेको प्यारी सासूको जस्तो नाटक गरेर बस, ताकि उनीहरूलाई हाम्रो मुद्दा थाहा नहोस्। यदि तैँले उनीहरूको अगाडि वास्तविकता चुहाइस् भने म तेरो जोनी बिगारिदिन्छु। बोक्न डोको हिँड, जाउँ अब। होइन के ठुङ्न लाग्यो सापले जस्तो हेरी कि बोक्न डोको। ल छिटो मुन्टिन बोक डोको, ढिलो भइसक्यो घाँस काट्न जानलाई, कस्तो भइसक्यो। हत्त भगवान्, के को अनेक आइलाग्छन् सेसन्तर पनि। हिँड्न महारानी हिँड, अनुहार मात्रै राम्रो भएर त हुँदैन, व्यवहार राम्रो हुनु पर्यो नि। यहाँ सुन, अब टन्न दाइजो माग्दै माइतीलाई घरमा काम गर्ने नोकर चाकर राखेर सासु बुहारी मजाले उपर फुटिरहेर बसेर खाउला। के फुल अरे कि मैले भने सुनिनस्? ल हेर न नाटक गरेको लडेको जस्तो। उठ न छिटो उठ, ढिलो बसेको घाम यता आधा दिन आइसक्यो, छिटो। भगवान्, के के रोग पनि आइलाग्छ यो, हिँड छिटो। भगवान् त भर्खरै सुकिसक्यो मेरो। ओइ घाँस पछि काटे पनि हुन्छ, तेरो माइती फोन लगाउँदा छिटो दाइजोको कुरा गरिहाल। अझ सुनिनस्? फोन लगा भने सुन्नस्, कुरा गरिहाल्छ त्यहाँ दाइजोको। भनेको सुनिनस्? माइतीमा फोन लगा न दाइजोको कुरा गर।
हजुरको एउटी मात्रै पनि छोरी भइदिएको भए छोरीको महत्त्व बुझ्नुहुन्थ्यो। छोरी नभएको आमाहरूले अर्काको छोरीलाई गर्ने व्यवहार यस्तै त हो नि।
के अरे अझ मलाई मुख चलाउँछस्? मलाई चोथने तेरो मैले के गर्छु, मलाई चिनेको छैनस् तैँले, बुझेस्? तेरा थुत्यो न कहाँ पुर्याइन्छु मलाई त कहाँ छोड्छ, मलाई मुखमुखी लाग्ने, मलाई मुखमुखी।
आमा
मलाई मुखमुखी लाग्ने होइन त, कसैको सासु त्यस्तो हुँदैन।
आमा,
गयो नानी,
हजुर
के भयो बुहारीलाई?
हेर्नु न के भयो, के बुहारी डङडङ्गै लडिन्। झन् बिहान घाँस काट्न नआऊ भने प्यारी बुहारीले हेर्नु न, रिङ्गटा लाए जस्तो छ। तिमीलाई सन्चो थिएन भने घरमै आराम गरे भए हुँदैन थियो त बाबा। म आइहाल्थेँ नि घाँस काट्न एक्लै। लौ न नि, म पनि जान्छु भनेर आइहालेँ नि सँगसँगै। मेरो बाबा के भयो, झन्डै त्यो खाल्लामा पऱ्यो कि मेरो बुहारीलाई के भयो नि। लौ न नि, तिमीलाई यस्तो हुन्छ भन्ने भए त म घाँस पनि काट्ने लाग्ने थिइनँ, तिमीलाई लिएर हिँड्थेँ नि। के यस्तो भयो?
दयारानी, तिमी एक्लै घाँस काट, बुहारीलाई सन्चो छैन जस्तो छ, बुहारीलाई घर पठाइदेऊ। म त्यहाँ माथि चन्द्रुकोमा सत्यनारायणको पूजा छ, त्यहाँ जान्छु। काम छिटो सकियो भने म बेलुका आउँछु, होइन भने भोलि बिहानै आउँछु। अहिले बुहारीलाई पठाइदिउ, म गएँ ल।
बुवा, आमा घाँस काटेर आउनुहुन्छ, हजुरले नै मलाई घरसम्म पुऱ्याइदिएर जाँदा हुँदैन पूजामा?
हुँदैन हुँदैन, पूजामा जान लागेको मान्छे फर्किनु हुँदैन। हजुर चुप लाएर पूजामा गइसो, म मेरो प्यारी बुहारीले लिएर घर गइहाल्छु नि। अब आजलाई पुग्ने घाँस छँदैछ क्यारे, अब भोलि काटिहालौँला नि, के भयो र? मेरी बुहारी भन्दा ठुलो यो घाँस गाई बस्तु हो र? हजुर गइसक्यो पूजामा, म बुहारी लिएर घर जान्छु।
ल त्यसो भए तिमी सासूसँगै घर जाऊ नि त है बुहारी, मलाई अलि हतार छ, म गएँ।
ओए, फोन लगाउनु पर्दैन माइतीमा? छिटो फोन लगाएर दाइजोको कुरा गरिहाल त। मैले अघि नै भनेको होइन? निस्स गरेको छ बसेको छ, निस्स गरेको छ बसेको छ। खुरुक्क दाइजोको कुरा गर्नु पर्यो यहाँ, माइती फोन लगा। त कङ्गाल निको छोरी भन्ने बित्तिकै किन दाइजो माग्दिनस्?
आमा बुढी हुनुहुन्छ, बुवा हुनुहुन्न, दाइ बेरोजगार छ, सम्पत्तिको नाममा त्यही ओत लाग्ने छानो मात्र छ। अनि म कुन मुख लिएर दाइजो माग्न जाउँ त्यहाँ?
जान्ने हुन्छेस् एकचोटि भनेर हेर्न।
त्यसो भए तपाईँको पनि मुख छ, गएर माग्नु न त तपाईँले।
मलाई कङ्गाल निको छोरी, यही खोजेको होइन? भेट्टाइस मजाले पर्यो नि। लक्ष्मी पाइन कि अझ मलाई मुख मुखै लाग्ने। अनि यही खोजेको होइन? भेट्टाइस मजाले। मैले भनेको नटेरेको फल भोगिस्। यो हात काटेको र अरू कसैलाई भनिस् भने तेरो घाँटी नै काटिदिन्छु।
तपाईँको नाममा त दयारानी, मान्छे त तपाईँ कति निष्ठुरी हो कि।
मलाई मुख मुखै लाग्छस्, मलाई मुख मुखै लाग्छस्।
सानो, त्यो हात के लुकाएको? त्यहाँ टालो के बाँधेको? खै देखाउ त। ल के भयो तिम्रो?
अघि घाँस काट्दा काट्यो,
घाँस काट्दा काट्यो? घाँस काट्दा पनि यहाँ माथि काट्छ त, कसरी काट्यो?
यसरी छिनाउँदै थिएँ, यहाँ लाग्यो।
अनि औषधि गर्यो?
गरेन, घर आएर टालो बाँधेको छु।
पख त्यसो।
आज मैले तेरो हात काटेँ, अझै तैँले दाइजो ल्याइनस् भने म तेरो घाँटी काटिदिन्छु। मैले कति झरेको भनेको।
आमा,
लौ न, त्यो कङ्गालनीकी छोरीले दिउँसोको घटना त बताए जस्तो छ, छोरो त खाउला जस्तो गरेर पो आए त।
आमा के भयो?
किन टोलाउनु भएको? हेर्नु न, उता सानुले दिउँसो घाँस काट्न जाँदा हात काटिछन्, के औषधि छ भने बनाइदिनु न। अब यति राति हस्पिटल पनि कसरी जानु?
ए म त्यहीँ थिएँ त छोरा, मलाई भनिनन्। मलाई भनेको भए जडीबुटी टिपेर औषधि बनाएर लगाइदिइहाल्थेँ नि म। हिँड त छोरा, कति काटिछन् हेरौँ। हिँड बाबु।
आमा,
ल हेर त, यति धेरै हात काटेको रहेछ। मलाई त्यति बेरै भनेदेखि बाबा म ती जङ्गलमा जडीबुटी गरेर औषधि गरेर अहिलेसम्म ठिक भइसक्थ्यो हात। मलाई भन्ने होइन। मेरी प्यारी बुहारी, तिमीलाई कति पीडा भएको छ हेर हातले। मलाई भन्नु पर्दैन थियो त्यति बेरै। हेर त छोरा, मैले कति दिन भने त तिमीलाई हँसिया लाग्ने छ, हात काट्छ, राम्ररी चलाऊ है बुहारी घाँस काट्दाखेरि भनेको होइन त। अब भन्नेको मान्ने होइन। हेर त, यसरी हात काटेर बिजोग भएर बस्नु परेन त मेरी बुहारीले। यत्रो हात काटेर मलाई नभनेको नि हुन्छ त। सँगै छौँ सासु बुहारी, तर सँगै थिएनौँ त हामी घाँस काट्न जाँदा। ल बाबा, म ल्याइदिन्छु जडीबुटी बनाएर।
तिमी किन कुरा लुकाउँछौ मसँग? अघि दिउँसै भनेको भए म हस्पिटल लगेर जान्थेँ। मन खोलेर पनि कुरै गर्दिनौ। तिमीलाई जतिखेर पनि म सिरियस देख्छु, किन सिरियस भएर बस्छौ?
म कहाँ सिरियस भएको छु र? हजुरलाई त्यस्तो लागेको मात्र हो। जुन नारीले हजुर जस्तो माया गर्ने श्रीमान, हजुरकी आमा जस्ती सासू र हजुरको बाउ जस्तो ससुरा पाउँछ नि, त्यो नारीलाई सिरियस हुने मौका नै कहाँ मिल्छ र?
बुहारी खै हात यता ल्याउ त बाबा, तिमीलाई कति पोल्यो ल्याइहालेँ नि मैले औषधि। ल यता ल्याउ त, यता। यस्तो चौपोस्टै भएर काटेको।
आमा
ओ दुख्यो दुख्यो दुख्यो, म दुखाउँदिनँ नि त बाबालाई। प्यारी बुहारीलाई यस्तो हालत हेर त बाबु।
बिस्तारै आमा, टाँसिएको।
ल ल ल ल, मलाई थाहा छ थाहा छ, यसो गर, ल न ल ल ल, भयो बाबा भयो बाबा, ल ल ल ल, यसो गर, यसो भयो भयो भयो, हेर
आमा बिस्तारै खोल्नु न।
ल ल ल ल,
पोल्यो
रुक रुक, एकछिन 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 गर गर, एकछिन चढाउँछ अनि ठिक हुन्छ क्या। जडीबुटी भनेको यस्तै हुन्छ, पोल्छ अनि एकैछिनमा शीतल हुन्छ।
आमा, यस्तो त पोल्यो।
ल ल ल ल ल बाबा, ल ठिक हुन्छ ठिक हुन्छ, एकैछिन एकैछिन बाबा, एकैछिन।
लास्टै पोल्यो आमा यसले।
ल ल ल ल, एकछिन अलिक शीतल भएपछि तिमीहरू खाना खान आऊ, म चाहिँ खाना पसिदिएको है त।
बुढालाई लास्टै पोल्यो।
पोलिहाल्छ नि, जडीबुटी हो, हस्पिटलको औषधिले त पोल्छ। एकछिन सह्यो भने चाँडो निको हुन्छ क्या। खै
पोल्यो होइन तँलाई बिचरा, पानी बिनाको माछा छटपटा यस्तो छटपटिरहेको छेस् होइन। मैले तँलाई दाइजो माग दाइजो माग भन्दा मागिदिस् दाइजो, मेरो खटी नै सुकेको छ त नि। बिचरी मेरी प्यारी बुहारी कति दुख्यो होला होइन तँलाई। ठिक्क पऱ्यो तँलाई, मजा आयो मलाई त।
एकछिन सहेर बस, म आइहाल्छु। रोक।
ठिक पऱ्यो तँलाई।
ए आमा,
बुहारीलाई ठिक भयो त, सन्चो भइसक्यो होला होइन अहिले त।
सानुमा घाउ पोल्यो भनेर छटपटाइराखेको छ, तपाईँले कस्तो खालको औषधि बनाएर लगाइदिनु भएको?
पानी हुने भयो। ठिक हुन्छ बाबु, ठिक हुन्छ। औषधिले पोलेर कोही मर्या छ बाबु? कोही पनि मर्या छैन। त्यो औषधिले त जति पोल्यो त्यति छिटो निको हुन्छ नि त। एकछिन सहनु भन्न बुहारीलाई, सहनु त पर्यो नि।
हुन्छ आमा।
ल ल जा। त कंगालिनीकी छोरीलाई यति तडपाउँछु, यति तडपाउँछु, अन्तिममा गएर त दाइजो माग्न बाध्य हुन्छस्।
साह्रै पोल्यो, के गर्ने?
सानो, अझै पोल्न छोडेको छैन तिमीलाई?
कहाँ छोड्नु, जानु न पानी लिएर आउनु, म पगाल्छु त।
तिमी पनि उता आमाले यो औषधिले जति पोल्यो त्यति चाँडो सन्चो हुन्छ भन्नुभएको के, एकछिन धैर्य गर न।
सक्दिनँ कि, साह्रै पोल्यो।
पख त।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ओम श्रीमन्नारायण ओम नमो भगवते वासुदेव, ओम नमो भगवते वासुदेव, ओम नमो भगवते वासुदेव। श्रीमन्नारायण नारायण हरि हरि, भजवन नारायण नारायण हरि हरि, जय जय नारायण नारायण हरि हरि, भजवन नारायण नारायण हरि हरि, लक्ष्मी नारायण नारायण हरि हरि। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवस्वः। ओम नमो भगवते वासुदेव, ओम नमो भगवते श्री लक्ष्मी नारायण, ओम श्री कृष्ण हरे राम हरे राम राम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम नमो नारायण नारायण नारायण। ओम हरे। ओहो, हजुर त कति बेर आइसिनु हो?
भर्खरै आइपुगेँ। यता आऊ, सत्यनारायणको प्रसाद लिएर आएको छु, लगाऊ ल।
ए हस्,
अनि केटाकेटी खै त?
माथि छन् कोठामा।
जाऊ त छोरा बुहारीलाई पठाइदेऊ।
हस्। दलु, ए दलु, प्रसाद टिका लान आऊ।
ए बुवा आउनुभएछ।
बाबु बस। ल सत्यनारायणको प्रसाद।
बस्नु।
ल बुहारी, छिट्टै नातिको मुख देख्न पाइयोस्। सासु बुहारीको प्रेम त छँदैछ, तिमीहरू एकदम माया प्रेममा बसेका छौ। अब घर फुट्ने भनेको कि त सासु बुहारी नमिलेर कि त देउरानी जेठानीको झगडाले हो। अब देउरानी जेठानी त तिम्रा छँदै छैनन्, सासु बुहारीको मित्रता छँदैछ, अझै यसभन्दा पनि बढ्दै जाओस्, यही छ तिमीहरूलाई आशीर्वाद, अझै प्रेम बढोस्। बुहारी, के भएको हातमा पट्टी पो बाँधेको छ त?
बुवा, हिजो घाँस काट्न जाँदा।
हिजो हँसाले हात काटे कि नि बुहारीले। हिजो उहाँ जङ्गलमा घाँस काट्न गएकी थिए, हात काटी चाहिँ यसरी मलाई केही भनिन। हिजो हात काटिँदाखेरि नै मलाई भनेकी भएदेखि त अब जङ्गलमा जडीबुटीको कमी थिएन, म निचोरेर हालिदिइहाल्थेँ, मलाई भन्दै भनिन। अनि के गर्नु हेर्नु न। बुहारी, म म तिमीलाई कति धेरै माया गर्छु, मनका कुरा पनि केही नलुकाइकन सबै तिमीलाई भन्छु। बुहारी होइन, मैले आफ्नै छोरी जस्तो सोचेको छु। यति धेरै माया गर्ने सासू पाउँदा पनि अनि तिमीले यत्रो ठुलो कुरा मसँग किन लुकायौ लु भन त? थाहा छ नि तिमीलाई आमाले जस्तै व्यवहार गर्छ सासूले पनि, होइन र?
यति धेरै माया गर्ने सासू पाएकी छौ, तिमी त भाग्यमानी हौ।
यो गन्थन मथन पछि गर्दै गरौँला, पहिला बुहारीलाई अस्पताल लगेर उपचार गर्ने व्यवस्था गरौँ।
होइन होइन हजुर, पर्दैन। किन खर्च गर्नु, म जडीबुटीले ठिक गरिदिइहाल्छु नि बुहारीलाई, म गर्छु के, बेकारमा खर्च गर्नु पर्दैन।
तँलाई मानसिक र शारीरिक दुवै यातना दियो भने त कसो चाहिँ दाइजो नल्याउलिस्।
हुन्छ हुन्छ, म बुहारीलाई सोध्छु एकचोटि, अस्पताल लाने भए लैजाउँला नि त। ओए, यो को नाटक हो यो? बाहिर तेरो ससुराले तँलाई हस्पिटल लाने कुरा गर्दैछन्, हस्पिटल जान्न भन्। गइस् भने म के गर्छु मलाई थाहा छ। पहिला दाइजो, त्यसपछि उपचार।
आमा, आमा छोडिदिनु, म जान्ने कि आमा हस्पिटल?
जान्छस् कसरी? मैले जान दिएको